हामी सबैलाई थाहा छँदैछ। अहिले यति बेला काङ्ग्रेसको चाहिँ अधिवेशनको चर्चाले अझ विशेष अधिवेशन र नियमित अधिवेशन भन्ने कारणले हाम्रो महिना समय त्यसै खेर गयो। जेनजीको आन्दोलनपछि देश अस्तव्यस्त अवस्थामा छ, खरानीमाथि हामी सबै उभिरहेको छौँ। यो अवस्थामा कोही न कोही कसैले न कसैले कहीँ न कहीँबाट जिम्मेवारी लिएर अगाडि बढ्न पर्ने बेला हो भन्ने हामीलाई लागिरहेछ। त्यसैले हामी गण्डकी प्रदेशका तर्फबाट हामीले जिम्मेवारीपूर्ण तरिकासँग काङ्ग्रेसले नै यसको नेतृत्व गर्न अझ पनि सक्छ, तर काङ्ग्रेसले अहिलेको अवस्थाबाट अरूभन्दा अरू पार्टी र हाम्रो बिचमा फरक छौँ हामी भनेर हामीले चाहिँ प्रस्तुत गरेर आफूलाई फरक देखाएर जानुपर्छ भन्ने बारेमा हामीले प्रष्ट विचार राखेका छौँ। त्यो फरक विचार भने सिद्धान्त त अनुहारका कारणले फरक होइन कि सिद्धान्तका कारणले हामी र अरू पार्टीको बिचमा फरक छ। हामी राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रताका पक्षपाती हौँ। अरू पार्टीहरू चाहिँ यो प्रजातन्त्रमा विश्वास गर्दैनन्, समाजवादलाई उन्मुख भन्छन्, धर्मलाई निरपेक्ष भन्छन् र यसरी चाहिँ गर्दै गर्दै उनीहरूको हाम्रो बिचमा अन्तर छ। तर केही समयभित्र हामीले चाहिँ आफूलाई पनि हामीले कम्युनिस्टको सिद्धान्तमा प्रवेश गराएर हामी पनि राष्ट्रियताका ठाउँमा, प्रजातन्त्रका ठाउँमा लोकतन्त्र, धर्मनिरपेक्षका ठाउँमा धार्मिक स्वतन्त्रका ठाउँमा धर्मनिरपेक्ष भनेर हामी पनि सबै पार्टी सरह बराबर भएर हामी गएको हुनाले जनताले त्यही बुझे र आज देश गैर उत्तरदायी भएर अवस्थामा चलिरहेको छ।
हजुर भन्दै म यहाँ कार्यक्रममा छु भन्नु त। ए हुन्छ, हुन्छ।
त्यसकारण चाहिँ हामीले आफूलाई जिम्मेवार बनाउने हो भने पार्टी पहिलेको अवस्थामा फर्कन पर्छ भनेर हामीले विगत 4-5 वर्षदेखि त हामीले अभियान थालेका छौँ। हामीले त्यो सायद हामीले त्यो उठाएको कुरा समयमा सम्बोधन भएको भए अहिलेको यो जेनजीले उठाउनु पर्ने, आन्दोलन गर्नुपर्ने अवस्था आउनु थिएन भन्ने हामीलाई लाग्छ। र अझ पनि हामीलाई के लाग्छ भनेदेखि समस्या समाधान गर्ने एउटै मात्र लक्ष्य भनेको त्यही हो, देशलाई सेन्टरमा राख्नुपर्छ। प्रजातन्त्रमा देश सेन्टरमा रहन्छ, जनता मालिक बन्छन्। जनता मालिक भएका ठाउँमा जनता पुरा जिम्मेवार हुन्छन्। जनता जब जिम्मेवार हुन्छन्, आफूप्रति पुरा उत्तरदायी हुन्छन्, त्यसपछि जनताकै सहायताले सहयोगले सबै सबै समस्याहरू समाधान हुन्छ भन्ने हाम्रो विश्वास भएको हुनाले हामी यसपल्ट पनि केन्द्रीय कार्य समितिमा ठाउँ ठाउँमा गण्डकी प्रदेशका तर्फबाट भनेर हामीले आफ्ना विचारहरू राखिरहेछौँ। म अझ के भन्न चाहन्छु भने यसलाई अझ पनि हामीले आफ्नै आन्तरिक कुराहरूका बारेमा हाम्रो अधिवेशन कहिले गर्ने, को उम्मेदवार बन्ने इत्यादि गर्ने अहिले पनि हामी त्यसमा ध्यान गइरहेछ। यो अवस्थामा म तपाईँहरू मार्फत, पत्रकार साथीहरू मार्फत के आह्वान गर्न चाहन्छु भनेदेखि हाम्रा पार्टीका आफ्ना आन्तरिक कुराहरू हुन्, हामीले त्यो औपचारिक कुरा मिलाउने कुरा हामी मिलाउँदै गरे पनि हुन्छ, तर देश चाहिँ खरानीमाथि उभिएको हुनाले हामीले चाहिँ यसलाई समयमै निकास दिने जिम्मेवार देखाउन सकेनौँ भनेदेखि यो अन्तर्राष्ट्रिय क्रीडास्थल बन्न सक्छ। हामी त रहन्नौँ, प्रजातन्त्र पनि रहँदैन, देश पनि नरहेपछि अनि हामी यो त्यो अवस्था हामी केही पनि गर्न सक्दैनौँ। र यो बेलामा हामी जिम्मेवार भएर सबैलाई एकतामा राख्ने तरिका गरेर हामी जानुपर्छ भन्ने हाम्रो माग म तपाईँहरू मार्फत राख्न चाहन्छु। त्यो के हो भने अहिले कसैले राजालाई 47 सालको संविधानको कारण उठाएर राजालाई उठाउने, कसैले चाहिँ कम्युनिस्टहरूलाई उठाउनु, के अरे गणतन्त्र भनेर अगाडि बढाउने, कसैले के भने इत्यादि इत्यादि गरेर हरेक ठाउँमा समस्या निकाल्छन्। तर भ्रष्टाचारको कुरोलाई पनि अहिले कहीँ कहीँ छायामा पारिरहेको छ। भ्रष्टाचार र अनियमितताको कुरा जुन जेनजीको आन्दोलनमा उठिराखेको थियो, हामीले पनि उठाइरहेका थियौँ, त्यो कुरो पनि कता कता अहिले छायामा पर्न गइरहेछ। र त्यसलाई हामीले के भनेदेखि त्यो मूलभूत आजको अवस्था लिएर आउने जो सिर्जना गर्ने जुन चिज हो त्यसलाई चाँडो समयमा निराकरण गर्नका निमित्त हामी पहिले त आफू तयारी हुनुपर्छ, नेपाली काङ्ग्रेस पहिले तयार हुनुपर्छ। नेपाली काङ्ग्रेस चाहिँ गएर हामी राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा चाँडोभन्दा चाँडो हामी आफ्नो विरासतमा नफर्किन सम्भवै छैन। हामी विरासतमा फर्केपछि अरू पार्टी र हाम्रो बिचमा फरक देखिन्छ। हामी सिद्धान्तमा हामी आफू उभिएपछि अरू पार्टीहरू हाम्रो साथमा हिँड्छन्। प्रजातन्त्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रताका पक्षमा सबै पार्टीहरू हाम्रो साथमा हिँड्छन् भन्ने हाम्रो विगतको परम्पराको हाम्रो विश्वास छ। त्यसैले हामी काङ्ग्रेसलाई यसमा पहिले फर्काएर पुरा जिम्मेवारीका साथ हामी जानुपर्छ। यसको लागि म फेरि तपाईँहरूमा अनुरोध गर्न चाहन्छु, यो अहिलेसम्म जे गतिविधि भएर आए जनताले हामीलाई पुरा साथ दिएका थिए, हामीहरू निर्णयमा जनता साथमा थिए, जनताको आवश्यकता अनुसार हामीले निर्णय गरेका थियौँ पार्टीले। त्यसरी अहिलेसम्म नेपाली काङ्ग्रेस र जनता चाहिँ एकाअर्काका चाहिँ पर्यायवाची जस्तो रूपमा भएर हामीले काम गरिरहेका थियौँ। अहिले हामीले सिद्धान्त छोडेर अर्को सिद्धान्त हामीले भित्राएको हुनाले हाम्रो साथमा जनता भएनन्, हाम्रो निर्णयमा जनता साथसँगै हिँड्न सकेनन् र विविध किसिमका प्रश्नहरू खडा भए र धेरै युवाहरू विदेश जान बाध्य भए, देश चाहिँ प्रगति गर्न सकेन, भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो इत्यादि भयो। तर हामीले आफूलाई विरासतमा फर्काएर हामी अगाडि गयौँ भनेदेखि गल्ती त प्रजातन्त्रमा पनि हुन्छ, तर सबैलाई सजाय हुन्छ, दण्ड सबैले पाउँछ। हिजो हामीले पाला पनि तपाईँलाई भन्न चाहन्छु म, यहाँ भ्रष्टाचारको विषयमा कारवाही गर्ने कानुनै थिएन। कानुन पनि हाम्रै पालामा हामीले लिएर आउनु, खुम्बारको नेतृत्वमा उहाँले नै प्रस्ताव लिएर आउनुभयो र पहिलो सजाय पनि खुम्बारजीले पाउनुभयो देशमा।
तर त्यस्तो प्रजातन्त्रमा गल्ती पनि हुन्छन्, तर गल्ती भएका ठाउँमा सजाय हुन्छ, कानुन सजाय हुन्छ, जान्छ। तर अहिले त गल्ती पराकाष्ठा भएको छ। मुख्य गल्ती गर्ने जुन सञ्चालन गर्ने हो उसलाई कारवाही नै हुँदैन, किनभने यहाँका नेताहरू सबै मालिक बने। वडाबाट निर्वाचित भएर आएको मान्छे पनि मालिक हुँ भन्ने भावना राख्न थाल्यो। तर जनता उपेक्षित भए, जनता रैतीको रूपमा बनाइए, कार्यकर्ताहरू सबै दास भए, नेताहरूको कुरा कसैले काट्नै नसक्ने, बोल्नै नसक्ने, सत्य कुरा बोल्नै नसक्ने अवस्था भयो। आजको यो अवस्था भएको हुनाले अन्तर्राष्ट्रिय क्रीडास्थलको रूपमा नेपाल अगाडि बढिरहेको छ। यो अवस्थामा हामी चाहिँ जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यस कारण हामी काङ्ग्रेस नै यसको जिम्मेवारी अगाडि बढ्नको लागि काङ्ग्रेस सुधार्नुपर्छ भन्ने हाम्रो जोरदार माग म तपाईँहरू मार्फत पनि दोहोऱ्याउन चाहन्छु। हामी अधिवेशनको क्रममा गइरहेछौँ। हाम्रो अधिवेशन अब पुसको 26-27 गते हाम्रो अधिवेशन हुँदैछ। त्यसमा नेतृत्व हाम्रो प्रजातान्त्रिक हिसाबमा हामी जसलाई ल्याउँला, जो आउँला, तर हामीले त्यो नेतृत्वलाई ल्याउनु, निर्वाचन गर्ने निर्वाचन नेतृत्वलाई ल्याउनुभन्दा पनि अगाडि हामीले आफ्नो विरासतमा फर्केका छौँ भनेर कम्युनिस्टहरू र अरूको बिचमा हामी अलग हौँ भन्ने देखाउने र अहिलेसम्मको क्रियाकलाप हामीले गल्ती गऱ्यौँ, त्रुटि गऱ्यौँ, हामीले यसो समयमा बुझ्न सकेनौँ भनेर त्यसलाई क्लियर गरेर जनताका सामुन्ने माफी माग्ने काम काङ्ग्रेसले चाँडोभन्दा चाँडो अहिले पनि गर्नुपर्छ। र प्रतिबद्धता व्यक्त गर्दा हामी गल्ती दोहोऱ्याउनु भन्ने प्रतिबद्धता काङ्ग्रेसले अब ढिलो गर्न हुँदैन, चाँडै प्रतिबद्धता व्यक्त गर्नुपर्छ र कार्यक्रमका साथ देश बचाउने कार्यक्रमका साथ सेन्टरमा देशलाई राखेर हामी देशलाई बचाउँछौँ भनेर भन्ने काम कार्यक्रम लिएर हामी जनताका माझमा सार्वजनिक रूपमा टुँडिखेलमा उभिएर हामीले चाहिँ यो जिम्मेवारी लिएर अगाडि जानुपर्छ र पार्टी पनि बच्छ, देश बन्छ, प्रजातन्त्र बच्छ, अन्तर्राष्ट्रिय क्रीडास्थल हुनबाट देशलाई हामी बचाउन सकिन्छ। यो चाहिँ कुरा पुरा पुरा चाहिँ गण्डकी प्रेसका तर्फबाट मेरो कुराको निजी विचारबाट हाम्रो साझा विचार तपाईँहरू मार्फत म आम नेपाली दाजुभाइ दिदीका सामुन्ने म प्रस्तुत गर्न चाहन्छु। र नेताहरूले पनि आफूभन्दा माथि उठेर बीपी कोइरालाले, म तपाईँलाई याद दिलाउन चाहन्छु, बीपी कोइरालाले यस्तै अवस्था आएको थियो, देश सङ्कटमा थियो, कति बेला हाम्रो सार्वभौम सत्ता चाहिँ हामीबाट खुसेर जाने भन्ने अवस्था आएको थियो। त्यो अवस्थामा बीपी कोइरालाले आफूमाथि 7वटा 8वटा मुद्दा फाँसीको सजाय दिने मुद्दाहरू हुँदाखेरि पनि उहाँले चाहिँ त्यसलाई महत्त्व नराखेर मभन्दा देश ठुलो, पार्टीभन्दा देश ठुलो भनेर उहाँ चाहिँ मिलमिलापको नीति लिएर यहाँ आउनुभयो, देश बच्यो। प्रजातन्त्र हामी 46 सालमा आन्दोलन गरेर हामीले प्रजातन्त्र पनि स्थापना गऱ्यौँ। अहिले त्यही अवस्था दोहोरिएर आएको छ। यदि त्यो अवस्थाबाट निराकरण गर्ने भनेर हामी एक ठाउँमा बसेर निकास निकालेर राख्ने 2047 सालको संविधान त्यसको समाधानको उपाय बन्छ भने त्यो पनि त्यहाँ पनि फर्कन काङ्ग्रेस तयार हुनुपर्छ, तर त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने हाम्रो गण्डकी प्रदेशको हाम्रो आम धारणा छ। भनेदेखि अरू कसैसँग तागत छैन अनि देश अलपत्र पर्ने र हामी हाम्रो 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 चाहिँ सार्वभौम सत्तामाथि नै खेलवाड भएर अन्तर्राष्ट्रिय क्रीडास्थल बनेर नेपाल इतिहासमा थियो भएर भन्ने पर्ने अवस्था नगिचै अहिलेको सङ्केत आभास हामीलाई भएको हुनाले देश बचाउने सबैको साझा काम हो। सबै जाउँ, काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ, काङ्ग्रेस अगाडि आउनुपर्छ भनेर म तपाईँहरू मार्फत चाहिँ फेरि आह्वान गर्न गण्डकी प्रेसका तर्फबाट म आह्वान गर्न चाहन्छु। आजको हामी हाम्रो बसाइ यही कुरा हो भन्ने हामीलाई लागेको छ। अब यसमा धेरै प्रुफ गर्नुपर्ने जस्तो मलाई लाग्दैन। यसमा धेरै आफै परिस्थितिले आफै प्रुफ गरिरहेको छ। अमेरिका र भारतको थोरै दूरी बढेको छ, रसियन र इन्डियनहरू निकट भएका छन्, चाइनिज र इन्डियनहरू पनि निकट बढ्दै गइरहेछन्। यो अवस्था यो अन्तर्राष्ट्रिय खेललाई हेरेर काङ्ग्रेस नेपालको अस्थिरतालाई उपयोग गरेर यी सबै शक्तिहरू नेपालमै आफ्नो क्रीडास्थल निर्माण गर्ने हुन् कि भन्ने आशंका दिन प्रतिदिन बढेर गइरहेछ। यदि त्यो अवस्था भयो भने हाम्रो जातका नाममा, धर्मको नाममा, क्षेत्रको नाममा, इलाकाको नाममा यहाँ चाहिँ हामी प्रयोग गर्न थाल्यौँ भनेदेखि हाम्रो नेपाल टुक्रा टुक्रा भएर जाने सम्भावना निकट भएर आइरहेको छ। त्यस कारण चाहिँ हामी समयमै सबैलाई सावधान रहेर यसलाई निकास दिएर हामी एक नेपाली हौँ। हामी जुनसुकै धर्म माने पनि, हामी धार्मिक स्वतन्त्रताको आधारमा जुनसुकै धर्म माने पनि आफ्नो निजी कुरा हो त्यो, तर हामी धार्मिक स्वतन्त्रताको आधारमा गयौँ भने हिन्दू भए पनि हुन्छ, मुसलमान भए पनि सबै हुन्छ, तर हामी नेपाली हौँ, नेपाली हौँ। नेपाललाई हामीले बचाउने काम हामी लाग्नुपर्छ। धर्मका नाममा, जातका नाममा, क्षेत्रका नाममा देश विभाजन भएर देश टुक्रिने कामबाट हामीले बचाउनुपर्छ भनेर भन्ने आजको आवश्यकतालाई महसुस गरेर हाम्रो अन्तर्वाणीलाई तपाईँहरू मार्फत म सार्वजनिक गर्न चाहन्छु।
यो अथवा चाहिँ भ्रष्टाचारको अन्त्य खोज्ने त्यो कुरा हजुरले पनि गर्नुभयो। फेरि कङ्ग्रेस चाहिँ हजुरले भनेअनुसार त 47 सालको संविधान बिउताउनु पऱ्यो भने पनि तयार रहनुपर्छ भनेको त हामी फेरि पश्चगमनमै जाने होइन र फेरि
म त के गर्न चाहन्छु भने प्रतिगमन त त्यो होइन, त्यति बेला पनि थिएन।
पश्चगमन।
प्रश्न त्यति बेला चाहिँ कस्तो भने धेरै विचार पुर्याएर सबैको सर्वसम्मत किसिमबाट हामीले के अरे 47 सालको आन्दोलनपछि हामीले संविधान बनाएर लिएर आएको। सबै अटाएका थिए त्यो बेलामा, कहीँ नअटाएको कोही थिएनन्। खालि एमालेवाला कम्युनिस्टवालाहरूले हामीले यो के अरे के समर्थनमा भनेको थियो उनीहरूले, आलोचनात्मक समर्थनमा उनीहरूले भनेको थिए।
आलोचना
थोरै कुरा हामी त्यो संविधान बनाउने बेलामा हाम्रो भूमिका रहेन भनेर उनीहरूले केवल आफूलाई त्यो कम्युनिस्टको चरित्र पनि हो देखाएको थियो, तर त्यस्तो कतै थिएन। तर पछि राजाले त्यो संविधान आफै तोडे। म तपाईँलाई प्रश्न भन्न चाहन्छु, राजाले संविधान कसरी तोड्यो भने राजा पनि आफै बने र प्रधानमन्त्री पनि आफै बने। त्यसपछि हामीले 61 सालको आन्दोलन हामीले पहराबाट हामीले गर्नु पऱ्यो, अनि गर्नु पऱ्यो। अनि हामीले गणतन्त्र आफ्नो प्रजातन्त्र राजाले खोसेको प्रजातन्त्रलाई वापिस गराउने हाम्रो लक्ष्य चाहिँ थियो। तर चाहिँ के भने गणतन्त्र ल्याउने चाहिँ राजा नै फर्किने चाहिँ हाम्रो लक्ष्य थिएन त्यति बेला। तर हामीले जब चाहिँ आन्दोलनको विजय प्राप्तिको हामी उन्मादमा हामी लाग्यौँ र कम्युनिस्टको सिद्धान्तलाई हामीले भित्राएर हामीले हाम्रो जुन कारणले जुन जनताको अधिकार पुनर्स्थापना गराउनु परेको थियो, 46 सालको आन्दोलनले थापना गरेको अधिकार थापना गर्नु पर्थ्यो, त्यसलाई हामीले नगराएर प्रजातन्त्रको ठाउँमा लोकतन्त्र लेखिदियौँ, धर्मनिरपेक्ष लेखिदियौँ, धर्म धार्मिक स्वतन्त्रताका नाममा र समाजवादका ठाउँमा समाजवाद उन्मुख लेखिदियौँ। त्यसले गर्दाखेरि के भन्दाखेरि हामी आफ्नो अस्तित्व विलय गराएर गएको हुनाले आजको यो अवस्था आएको छ। मेरो भनेको तात्पर्य के हो भने यो विलय भएको अवस्थाबाट यदि देशलाई साझो रूपमा अगाडि बढ्ने अवस्था रहन सक्छ भन्यो भने 27 सालको संविधानलाई पनि बरु सेन्टरमा राखेर सबै साथमा जाने वातावरण बन्छ भने त्यसको अगुवाई पनि काङ्ग्रेसले गर्नुपर्छ भनेर मैले चाहिँ त उपायको एउटा निराकरणको आधारको लागि मैले त्यो प्रस्तुत गरेको।
भन्नाले अब जस्तै अब 47 सालको संविधान आउने बित्तिकै त गणतन्त्र जाने भयो, संवैधानिक राजतन्त्र आउनु पर्यो, राजा पनि फर्केर चाहिँ अब शासन चल्नुपर्छ भन्ने हो।
अब प्रजातन्त्रवादी राजा बनेर प्रजातन्त्रवादी राजा बन्दा हाम्रो समस्याको समाधान रहन्छ र कसरी चाहिँ यो अस्थिरता उत्पन्न गर्ने बात इस्युहरू समाप्त हुन्छ भने काङ्ग्रेस त्यसमा तयार हुनुपर्छ भन्ने मेरो माग।
जस्तो मैले भने जस्तो 46 सालबाट लगभग बहुदल आएकोदेखिबाट करिब करिब यसो हेर्ने हो भने 13-14 वर्षदेखि काङ्ग्रेसले शासन चलाएको छ आफ्नै नेतृत्वमा प्रायः, र 18देखि 20-21 वर्षसम्म त गठबन्धन सरकारले पनि चलाइरहेको हो। काङ्ग्रेससँग सहकारी नै भएर अरूले पनि गठबन्धन गरेर काङ्ग्रेसकै बढी मात्रामा सरकार चलाइरहेको देख्दाखेरि यत्रो लामो समयको पृष्ठभूमि हेर्ने हो भन्दा काङ्ग्रेस त धेरै लामो समयदेखि सरकारको नेतृत्व गरिरहँदा आफूले नेतृत्व प्लस अनि फेरि आएर 18 केही वर्ष अगाडि चाहिँ गठबन्धनको सरकारमा हुँदाखेरिको त्यो नेतृत्वमा हेर्दाखेरि अहिले आएर विभिन्न किसिमको परिस्थिति हेर्दाखेरि त काङ्ग्रेस कता कता जस्तो अब माथिको केन्द्रीय तहमा पनि हेर्दाखेरि कोपट्टि लाग्ने हो, कोपट्टि झुक्ने हो होइन। हामी ग्रासरुटको मान्छेलाई त्यति त थाहा हुन्न नि त। जस्तो अब अहिले वडा अधिवेशन होला होइन, तिनीहरूमा चाहिँ कस्ता व्यक्ति होला, युवाहरूलाई कतिको प्रोत्साहन गरिन्छ, नयाँलाई गरिन्छ कि गरिँदैन, सक्रिय कार्यकर्ताहरू राखिन्छ कि राखिँदैन भन्ने कुराहरू त कम्तीमा पनि हामीले त अब तपाईँहरूको मुखबाट थाहा पाउनु पायो भने यो माथि केन्द्रको कुरा भन्दा पनि यो तलको कुरामा चाहिँ कसरी चाहिँ अगाडि बढेको छ भन्ने कुरा काङ्ग्रेसको के छ। यति बेला जेन्जीको जमाना आन्दोलन छ, अहिले जेन्जीमा युवा जो आयो त्यसलाई चाहिँ मानिन्छ भन्ने पनि छ नि त अलिकति चलन। त्यही भएर अलिकति यो लामो समय काङ्ग्रेसले शासन चलाइरहँदा फेरि अब कसरी पत्याउने त काङ्ग्रेसलाई भन्ने चाहिँ एउटा जनमानसको गुनासो
म यो बारेमा मैले कहीँ त मैले भनिसकेँ, म तपाईँलाई प्रश्न पार्न चाहन्छु के हो भने नेपाली काङ्ग्रेस 7 सालदेखि अहिलेसम्म सबै कुरामा सबै परिवर्तनहरूमा काङ्ग्रेस नेतृत्व गरेको छ।
भइसक्यो।
काङ्ग्रेस सत्तामा हुँदा पनि नहुँदा पनि काङ्ग्रेसको वरपर नै देशको राजनीति घुमेको छ, त्यो सत्य कुरा हो। अहिले हामी सत्तामा हामी कहिले भयौँ, कहिले प्रधानमन्त्री हाम्रो भयो, कहिले भएन, नहुँदा पनि जस्तो कुनै पनि प्रकारले चाहिँ काङ्ग्रेसकै उत्तरदायित्व छ, यसमा निर्णय लिन पर्नुपर्छ भने म त्यसमा प्रश्न छु, म एकदम पुरै उत्तरदायित्व काङ्ग्रेसले लिनुपर्छ। हामी सत्तामा हुँदा पनि हामी नहुँदा पनि हाम्रै समर्थनले सरकार बनेको छ, हाम्रै समर्थनले माओवादी ल्यायौँ, हाम्रै समर्थनले एमाले ल्यायौँ, रात रात गएर हामीले एमालेसँग मिल्यौँ, तर देशलाई हामीले केही दिन सकेनौँ। त्यो कुरामा हामी एकदम प्रश्न तरिकाले हुनुपर्छ। कारण के हो भने जब हामी समाजवाद हाम्रो सिद्धान्त नछोड्ने बेलासम्म काङ्ग्रेसका वरपर देशको परिस्थिति राजनीति घुमेको थियो, हामीले सबै दिन सक्ने नेतृत्व गर्ने क्षमता हामीसँग थियो, समाधान पनि हामीसँग थियो। जब हामीले हाम्रो सिद्धान्त छोडेर अरूको सिद्धान्त भित्रायौँ त्यसपछि हामी कमजोर बन्दै गयौँ। नेतृत्व गरेको वरपर घुमेको काङ्ग्रेसको नेतृत्व कमजोर भएपछि आज देशको यो अवस्था आएको छ। त्यो देशको यो अवस्थाबाट मुक्ति दिलाउने एकमात्र उपाय त्यही हो, हाम्रो विरासतमा फर्कनु। प्रजातन्त्र सबै काङ्ग्रेसको होइन, त्यो म तपाईँलाई भन्न चाहन्छु, सबै काङ्ग्रेस नहुँदा पनि हुन्छ, काङ्ग्रेसमै हुन पर्दैन, तर राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता सबैको नेपाली मात्रको साझा सिद्धान्त हो। त्यसमा सबै अटाउँछन्, सबै साथमा जान्छन्, सबैको समर्थन हुन्छ, सबै वर्गको चाहिँ त्यसमा प्रतिनिधित्व पनि हुन्छ। त्यस कारण म अझ पनि के भन्न चाहन्छु भने काङ्ग्रेसले बिराएको बाटो सच्याउनुपर्छ, फर्काउनुपर्छ। त्यो बिराएको बाटोमा काङ्ग्रेस फर्क्यो भनेदेखि काङ्ग्रेसले सबैलाई साथमा लिएर हिँड्ने क्षमता पनि त्यही सिद्धान्तका आधारमा काङ्ग्रेसले राख्छ। त्यो सिद्धान्त त्यो नभएको बेला काङ्ग्रेस अरूलाई साथमा लिएर हिँड्न सक्ने हो भने यो 12-15 वर्षमा लिएर हिँड्न सक्नु सकेन। हामीले पोखराबाट हामीले आन्दोलन गरेका हौँ, प्रजातन्त्रलाई भनेर हामीले आन्दोलन गरेका हौँ। पछि हामीले जितको आवेगमा भनौँ के भनौँ, हाम्रो सिद्धान्त हामीले छोड्यौँ। छोडेको हुनाले हामीलाई पद त मिल्यो, प्रधानमन्त्री पनि बन्यौँ, पटक पटक मिल्यौँ, राष्ट्रपति ऊ पनि बन्यौँ, अहिले राष्ट्रपति हामी छौँ, तर हामी देशलाई केही दिन सकेनौँ। आज राष्ट्रपतिको बसेको भवन, राष्ट्रपति बसेको निवास सुरक्षा हुन सुनिश्चित हुन सकेन, राष्ट्रपतिको आफ्नै सुरक्षा हुन सकेन, प्रधानमन्त्री बसेको ठाउँको कार्यालयको रक्षा हुन सकेन, सर्वोच्च अदा हुन सकेन। त्यसको जवाबदेही अरू कसैलाई हामीले भनेर हुँदैन, हामी जवाब दिनुपर्छ, कागज जवाब दिनुपर्छ। हामीले गल्ती गऱ्यौँ, हामी त्यो खरानीमाथि उभिएर देशलाई आँसु चुहाएर मात्रै हाम्रो कर्तव्य पुरा हुँदैन। हामीले दिल खोलेर जनताका माझमा हामीले माफी माग्नुपर्छ। अब हामी गल्ती गर्दैनौँ, भ्रष्टाचार हुन दिन्नौँ, गर्दैनौँ, भ्रष्टाचार गर्न हुँदै दिँदैनौँ भन्ने सार्वजनिक रूपमा कबुल गरेर हामी सिद्धान्तमा फेरि फर्क्यौँ भने प्रतिबद्धताका साथ जनतालाई साथमा लिएर हामी काङ्ग्रेसले गऱ्यौँ भने मात्रै यो देशको अहिलेको समस्या समाधान हुन्छ। नत्र अहिले
सभापति, जस्तै हजुर आफै नै प्रदेशको पार्टी सत्तामा हुनुहुन्छ, त्यसपछि चाहिँ काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा पनि आमन्त्रित सदस्यको रूपमा हजुरले पनि भनाइराख्नुहुन्छ र हजुरको पार्टीभित्र पनि हजुरको एउटा चाहिँ अब समूह छ, त्यसमा चाहिँ तपाईँको आफ्नो धारणा राख्नुहुन्छ, त्यसलाई पार्टीले कसरी लिएको छ र अहिले हजुरले प्रेसमिट गरेर यो कुरा व्यक्त गर्दै हुनुहुन्छ, पार्टीले हजुरलाई चाहिँ हजुरको भनाइलाई कसरी लिइराखेको छ, हजुरसँग यो चाहिँ उठाउनुको आधार चाहिँ हजुरसँग पछाडि मान्छे कतिका छन्, यो सशक्त बनाउनका लागि
म के भन्न चाहन्छु, म यो बारेमा म प्रश्न के छु भने हामीले उठाएका कुराका बारेमा सबै कन्भिन्स छन्। कोही यसमा चाहिँ के भने यो हामीले उठाएको कुरा यो गलत हो भनेर भन्ने कोही छैन, कसैले भन्दैन। कसैले सानो जिज्ञासा बढी थप बुझ्नका लागि जिज्ञासा राख्ने कुरा त धेरै छन्, तर चाहिँ यो कुरा गलत हो भनेर हामीलाई अहिलेसम्म कसैले भने प्रमाणित भन्न सकेका छैन। त्यस कारण म के भन्न चाहन्छु भने हामीले चाहिँ भन्दा निजी आफूलाई मनमा जे लाग्यो मनको कुराबाट भनेको कि हामीलाई भित्रीको राष्ट्रप्रतिको प्रेमका कारणले हामीलाई यो भावना आएर हामीले यसलाई चाहिँ गरेर यसको खालि प्रतिनिधित्व मात्रै हामीले गरेका हौँ। यो भावना आम नेपालीको, सबै नेपालीको। त्यस कारण म के भन्छ, हामीले सबै ठाउँ राखेका सबैले कुरा सोच्छन्। यदि नभएको भए पार्टीको विधानमा यो कुरा छैन, लेखेको छैन। अब सबै ठाउँ कार्य चलाउँदा खालि राष्ट्रियता लोकतन्त्र चलाएका छन् होइन। हामीले यहाँ राष्ट्रियता हाम्रो हेर्नु, हाम्रो बोर्ड हेर्नुहोस् न, राष्ट्रियता प्रजातन्त्र समाजवाद हामीले चलाएका छौँ, विधान त त्यो अनुसार चलाएका छौँ हामी। हामीले यो कुरा नगर्ने देश बन्दैन, यो गर्न हुँदैन भनेर हामीले उठाएको आवाजले सबैलाई प्रभाव पारेको छ। अस्ति पनि काठमाडौँमा विशेष बेला भनेर राखे, हामीले त्यहाँ बोलायो, हामी त्यहाँ गयौँ। गर्दाखेरि हामीले गल्लीको तर्फबाट भएर हामीले प्रश्न हाम्रो विचार राख्यौँ, सबैले एप्रिसिएट गरे, सबैले त्यसलाई राम्रो भने। तर त्यसलाई कार्यान्वयन गरेको नेतृत्वले गर्ने कुरा हो। नेतृत्वमा पनि म तपाईँलाई भन्न चाहन्छु, शेर्वा अहिलेको शेर्बहादुर पार्टी सभापति जो हुनुहुन्छ उहाँले पार्टी फोडेर जाँदा पनि उहाँले लोकतन्त्र भनेर पार्टीमा राख्नु, लोकतान्त्रिक पार्टी भन्नुभयो, प्रजातान्त्रिक पार्टी भनेर उहाँले खोल्नु। कसरी यो हिसाबमा यो आयो, यसको बारेमा कसैको ध्यान पुगेन। त्यसैले आज यो दुर्दशा देशमा आएको छ। यो ध्यानमा नआएको कुरालाई काङ्ग्रेसले म समय महसुस गरेर जानुपर्छ भन्ने हाम्रो आह्वानले सबैलाई यसलाई प्रभाव पारेको छ। मलाई लाग्छ यो अहिलेको अबको अधिवेशनमा यो पार्टीभित्र सचिएर आउँछ। पार्टीभित्र सचिव भयो भनेदेखि संविधानमा सचिन पनि कर लाग्छ। अनि म भन्न चाहन्छु कि भनेदेखि यी सबै कुराको कारणले यही 27 सालको समयमा पनि किन भनिरहेको छु भनेदेखि त्यहाँ प्रजातन्त्र पनि छ, राष्ट्रियता पनि छ, धार्मिक स्वतन्त्रता पनि छ, समाजवाद पनि छ। खालि त्यहाँ अलिक अघि उहाँले कुरा उठाउनुभयो, खालि त्यहाँ गणतन्त्र नरहने बाहेक अरू सबै त्यहाँ अहिले हामीले उठाएका कुराहरू देशलाई समाधान गर्ने सामर्थ्यहरू सबै त्यसमा छ। राजा पनि के भने यदि जनताको अधिकारलाई स्वीकार गरेर संवैधानिक भएर बस्ने राजा पनि मन्जुर गर्छन् भने बरु त्यति अहिले समस्या नहोला, तर देशले निकास पाउँछ भनेदेखि त्यो पनि स्वीकार गर्नुपर्छ। र हामी गणतन्त्रको पक्षमा नहुँदा हामीले सङ्घर्ष गरेर ल्याएको नहुँदा नहुने पनि हामी देशका लागि हामीले त्यो प्रस्ताव अगाडि सार्दा पनि हामी यो देशलाई बचाउने काममा पछि पर्न हुन्न भएर हामीले त्यो आवाजलाई हाम्रो अन्तर आत्माको बाणीले हामीले चाहिँ सार्वजनिक गरेका
यो अधिवेशनप्रतिको हजुरको धारणा चाहिँ यो समयमा हुन्छ, यो हुनका लागि नेतृत्व के हो?
यो हुनुपर्छ, अधिवेशन हुनुपर्छ। म फेरि तपाईँलाई भन्न चाहन्छु, काङ्ग्रेसको अधिवेशन होस् नहोस्, काङ्ग्रेसको अधिवेशनसँग देशको सारा समस्याको समाधान गरेको महत्त्व होइन, म त्यसले महत्त्व राख्दैन।
होइन, हजुर पार्टी सभापति भावनाले पनि दायित्व छ नि त फेरि।
तर हामीले आन्तरिक रूपबाट आफू तन्दुरुस्ती भएर नयाँ म्यान्डेट लिएर जनताका माझमा हामी क्षमताका साथ अगाडि बढ्नका लागि हाम्रा विगतका कुरालाई अनुभव हेरेर हामीले नीतिमा सुधार, नेतृत्वमा सुधार गरेर जनताको माझमा जानुपर्ने हुनाले यो अनिवार्य छ, नगरी हुँदैन। तर के भनेदेखि ऐपछि जस्तो सहज परिस्थितिमा अधिवेशन गर्ने बेला भए हामीले धेरै समय सबै कुरा प्रक्रिया पुर्याएर खालि समय लिन पनि सकिन्थ्यो। तर अहिले हामीलाई के भने धेरै औपचारिकता नगइकन तत्कालीन रूपमा देशको समस्यालाई समाधान गर्नका निमित्त हामी तयारी जानुभएको हुनाले धेरै औपचारिकता नअल्झिकन यसलाई युद्ध स्तरमा यो अधिवेशनलाई प्रक्रिया पुर्याएर हामी अगाडि जानुपर्छ, अधिवेशन हुनैपर्छ।
अधिवेशनको कार्यक्रम आएको छ। अब कार्यक्रममा लामो समयको छोटो समय इत्यादि कुरा नअर्जिकन हामीले त्यही समयलाई भित्र रहेर हामी गर्नुपर्छ। यसका लागि म तपाईँ मार्फत पनि प्रस्ताव गर्न चाहन्छु, हाम्रो समस्या पार्टीमा सबभन्दा ठुलो समय लिने भनेको हाम्रो क्रियाशील सदस्यको कुरा हो। क्रियाशील सदस्यको बारेमा सजिलो उपाय के छ भने, सजिलो कुरा र गर्नुपर्ने कुरा के हो भनेदेखि जो भित्र जानुभयो उहाँहरूको नाम हटाइदिने, जो पार्टी छोडेर जानुभयो उहाँहरूको नाम हटाइदिने, बाँकी सबै ऋण भयो भनेर केन्द्रबाट एउटा विज्ञप्ति प्रकाशित गरिदिने र लाग्ने दस्तुर जो छ त्यो सम्बन्धित निकायमा जहाँ चुनावमा भाग लिने ठाउँ हो त्यो ठाउँमा तपाईँ अनलाइन मार्फत पैसा जम्मा गरेर हामी त्यहाँ भाग लिनुहोस् भनेर भन्ने निर्णय गरिदिएपछि एउटा सूचनाको आधारमा तत्काल भइहाल्छ कि यो बेलामा गर्नुपर्ने बेला त्यो हो। त्यसो भए चाहिँ हामीलाई अरू कुनै कारणले हामीलाई ढिलो रोक्नुपर्ने काम केही नै छैन। जस्तो अब जस्तो हामीलाई यहाँ अहिले क्रियाकलाप दिइरहेको छ, हामी काममा लागिसकेका छौँ। हामी यो महिनाभरिमा उम्मेदवारको नाम सबै कुरा तरेर हामी जहाँ पठाउँछौँ। अनि त्यसपछि गएर पार्टीले तोकेको समयमा हाम्रो अधिवेशन तयार गरेर पठाउन गण्डकी पछि पुरा तयार छ। हाम्रो
हजुरको व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ हजुर सभापतिमा फेरि दोहोरिने कि अथवा चाहिँ चुनावहरू पनि आउनु प्रतिनिधि सभाको चुनावमा जाने कि राष्ट्रिय सभाका दुईवटा सिट खाली हुँदैछ त्यतापट्टि पो जाने हो कि, त्यो कुरामा पनि
म त्यो बारेमा के चाहन्छु भने चुनाव म सबभन्दा पहिले म चुनाव लड्दिनँ, त्यो कुरा पक्का हो। मैले अहिले होइन यो पहिले पनि मैले भनेको थिएँ, चुनाव म लड्दिनँ।
पार्टीको चुनाव लड्नुहुन्न?
नयाँ युवाहरूलाई प्रशिक्षित गराएर नयाँ युवाहरूलाई नेतृत्व गरेर पठाउने हो, त्यो काम हामी निरन्तर लागिरहेको छौँ। म चुनाव लड्दिनँ। अब
भन्नाले अब जनप्रतिनिधि पार्टीको चुनाव पनि नहुने।
पार्टीको जनप्रतिनिधिको कुरा भन्दैछु मैले, आम चुनाव भनेको छु मैले, आम चुनाव। र पार्टीको कुरा कस्तो भनेदेखि म पार्टीको एउटा कुनै प्लेटफर्ममा तैँले बसेर हामीलाई पार्टीलाई सब आफ्नो अनुभव तैँले सेयर गर्नुपर्छ भनेर साथीभाइको भाइको कुरा भयो भनेदेखि त्यो बारेमा म चाहिँ अहिलेसम्म म कुनै ठाउँमा पनि पार्टीमा बस्दैन भनेर भन्ने भावना मैले निर्माण गरेको छैन। किन मेरो जरुरी यो अहिलेको सङ्कटको बेला अझ पनि छ कि म पार्टीबाट हट्छु भन्दाखेरि फेरि मेरो कहीँ जिम्मेवारीबाट म अलग हुन खोजेको, आफूलाई कुरा मात्रै उठाउने अप्ठ्यारो परेको मात्रै छोडेर बस्छु भन्ने बाटो पनि मलाई नपरोस् भन्ने भावना मसँग पनि छ। त्यो परिस्थिति अनुसार म गर्छु। तर म सभापति फेरि हुनुपर्छ, केन्द्रीय सदस्य हुनुपर्छ, त्यो कुनै कुनै हो। तर म तपाईँलाई यो पनि भन्न चाहन्छु, म केन्द्रमा त चुनाव लड्दै लड्दिनँ, म तपाईँलाई पत्तै भन्न चाहन्छु, लड्दै लड्दिनँ। यहाँको चाहिँ अलिकति म प्रदेश सभामा जिम्मेवारी भएको हुनाले अहिले म लड्दिनँ भनेर भन्दाखेरि वा अरू कुनै लड्छु भनेर भन्दा यसले अर्को तरङ्ग ल्याउने भएको हुनाले म त्यो बारेमा अहिले परिस्थितिसँग हेरेर आत्मसात गर्दैछु।
अघि एउटा
जस परिस्थिति मिल्यो भने रि गर्ने पनि यहाँको चाहना छ।
होइन, त्यो रि गर्छु भन्ने पनि अहिलेसम्म मलाई म त्यसमा छैन। मैले आन्तरिक रूपबाट मेरो सल्लाह त तपाईँलाई अब यो पनि तपाईँलाई भन्न चाहन्छु, म साथीहरू मैले सल्लाह गरिरहेको छु, अब को बस्ने हो कसलाई राख्ने सल्लाह गर्नु साथीहरू। अब म तपाईँको साथमा रहन्छु, तर त्यो अब मलाई फेरि पदमा लिएर बस्ने काममा म नगर्नु भयो, मैले सल्लाह गरिरहेको छु। तर अहिलेसम्म त्यो निचोरमा नपुगेको हुनाले त्यसलाई म छोडिहाल्छु अथवा लिइहाल्छु भन्ने कुनै कुरा मेरो छैन। तर म रहौँ नरहौँ के कुरा छ, तर पार्टी बच्यो भने मलाई सबै पद प्राप्त भएको मलाई अनुभव हुन्छ। पार्टी बचाउनको लागि विरासतमा फर्काउनु पर्छ। विरासतमा फर्क्यो भने जो एउटा सामान्य एउटा निवेशकको भाइ आएर यहाँ बस्यो भने मैले भन्दा बढी राम्रो काम गर्न सक्छ भन्ने मलाई विश्वास छ।
होइन, उहाँले हजुरले चाहिँ पार्टी नेतृत्वमा नि रहन्छु भन्नुभयो, केन्द्रमा जान्न भन्नुभयो भनेपछि त हजुरको
अनि नेतृत्व भन्नु मैले नेतृत्व कुनै ठाउँमा बसेर मैले जिम्मेवारी गर्दा अहिलेको समस्याको समाधान गर्ने आधार तयार बन्छ भनेदेखि म कुनै ठाउँमा जिम्मेवारी लिएर बस्न तयार छु। तर म चुनावको कहीँ चुनाव कहीँ उम्मेदवार मलाई भोट हाल्नु भनेर कहीँ भन्दिनँ मैले।
होइन, पार्टीको नीतिको
अघि प्रसङ्ग,
अहिले प्रदेशमा म छु, प्रदेशको बारेमा समयले निर्धारण गरौँला अर्को।
हजुर
पार्टीको नीतिको
अघि मैले प्रसङ्ग थोरै जोडेको थिएँ मैले, जस्तै राष्ट्रिय सभाको एउटा अन्य क्लस्टर र महिला क्लस्टर खाली हुँदैछ, त्यसमा पनि चुनाव हजुर लड्नुहुन्न?
अब त्यो सुन, त्यो मैले निजी रूपमा म लड्ने र नलड्ने विषय त्यो होइन। नेताले त आइजा भएर भनेदेखि त्यो हामी यस्तैकै लागि दिने पद हो, त्यो चाहिँ चुनाव लड्ने पद पनि होइन, त्यो कुनै ऊ पनि होइन। त्यसको बारेमा त्यो
जस्तै हामीले त सुनेको प्रदेशले यहाँबाट त सिफारिस गइसकेको छ अरे, हजुरकै नाम गएको छ अरे भन्ने सुनेको।
होइन। अहिले हाम्रो प्रक्रिया सुरु भएकै छैन। साथीहरूको विभिन्न प्रस्ताव चाहिँ भएकै छ, प्रस्ताव मलाई गरिरहेका छन्, म केही बोलिरहेको छैन। हाम्रो यहाँ प्रक्रियामा त्यो प्रवेश गरेकै छैन, प्रक्रिया प्रवेश गर्ने दिन आउँदैछ। 26 गते हाम्रो प्रक्रिया प्रवेश गर्दैन, यही मिसिनको 26 गते हाम्रो प्रक्रिया प्रवेश गर्दैन।
हजुर,
प्रक्रिया प्रवेश नगरिकन त्यसले औपचारिकता लिँदैन, औपचारिकता लिँदैन अहिले के नभनौँ त्यो बारेमा।
यो महाधिवेशन पछि हामीले चाहिँ भनौँ न पहिले किसिमको त्यो बुझाइ किसिमका बुझ्ने त्यस्तै किसिमको नेता पाउँछौँ कि अलिक राम्रो लिडर पाउँछौँ भन्ने चाहिँ कसरी चाहिँ बुझ्न सकिन्छ त यहाँ?
म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, अहिलेसम्मको व्यक्तिको अनुहार जो होला, अहिलेको नीतिगत रूपमा अहिलेको चुनौतीलाई सामना गर्ने प्रतिबद्धताका साथ कार्ययोजनाका साथ कोही आयो भने जो आयो पनि कोही बिपी कोइराला आउनुहुन्छ भने पनि के गर्छ भने त्यसमा के भने चेन्ज भएर पुरा कार्ययोजनाका साथ प्रतिबद्धताका साथ अब हुने अब नेतृत्वले जीविका साथ जनताका सामने प्रस्तुत हुनुपर्छ, तब मात्रै त्यो समस्याको समाधान अगाडि बढ्छ।
हजुर होला। जस्तो समुदाय स्तरको कुरा छ कि केही कुरा जोडिन्छ कि समुदायबाटै माथि जाने हो नि त जो पनि। जस्तो समुदाय स्तरमा जातीय कुराहरू हुन्छ, जस्तो अब यो वर्ग हुन्छ, त्यो वर्गहरूलाई चाहिँ कतिको यो समयमा त्यो समष्टिताको लागि
म तपाईँलाई यो बारेमा थोरै क्लियर गराउन चाहन्छु। प्रजातन्त्र भयो भने क्षमताका आधारमा नेतृत्व चयन हुन्छ, जातका आधारमा, धर्मका आधारमा, पढेको नलेखेको बारेमा, सम्पत्ति भएको नभएको बारेमा त्यस्तो चयन नेतृत्व हुँदैन।
त्यही भएर हामीले के भने प्रजातन्त्र छोडेको कारणले अहिले लोकतन्त्रमा त्यही आयो, जातको कुरा आयो, धर्मको कुरा आयो, क्षेत्रको कुरा आयो, अनि धनीको कुरा आयो, गरिबको कुरा आयो, इत्यादि इत्यादि भगवान् यो अहिले विकृत गरियो। र प्रजातन्त्रमा यो सबै कुरा हो। प्रजातन्त्र
त्यो माथि नमिलेको कुरा नि यस्तै यस्तै त हो नि तपाईँहरू, कुरो यही त हो।
सबै यो पार्टी, हाम्रो पार्टीमा पनि हामीले प्रजातन्त्र छोड्यौँ, लोकतन्त्र लेख्यौँ। त्यही कारणले हामी सञ्चालित भयौँ। म तपाईँलाई भन्छु, लोक र प्रजातन्त्र यो म तपाईँहरू सबै युवा भाइहरू म भन्न चाहन्छु, लोकतन्त्र र प्रजातन्त्रमा आकाश जमिनको अन्तर छ। जुन व्यक्तिसँग अधिकार छैन, अधिकार नभएको जो निरीह छ त्यो व्यक्ति लोक हुन्छ। जुन व्यक्तिसँग अधिकार छ, अधिकार सम्पन्न छ, त्यो प्रजा हुन्छ। प्रजाले शासन गर्ने अधिकार राख्छ, त्यस तन्त्र हुन्छ। लोकले शासन गर्ने अधिकार राख्दैन, त्यो तन्त्र हुँदैन। उदाहरण भन्न चाहन्छु म, वाल्मीकि रामायणमा भगवानले प्रष्ट तरिकासँग भन्नुभएको छ, भगवान रामले कहिले शासन गर्नुभयो? प्रजाले जे चाहन्छन् प्रजा अनुसार उहाँले शासन गर्नुभयो, प्रजाको इच्छा अनुसार आफू सेवक भएर काम गर्नु। राजा राम राजा राम कहिले पनि राजा मालिक बन्नुभयो, उहाँ चाहिँ सेवक भएर काम गर्नु। उहाँलाई क्या जब प्रजाले शासन गरे, जब चाहिँ के भने वाल्मीकि रामायणको उल्टा गर्नु पऱ्यो नेपाली भन्दा हाम्रो भानुभक्त आचार्यले के भन्नुभयो भने एक दिन नारद ब्रह्मलोक पुगी गया, लोकको गरौँ हित भने। हित भएको भए त प्रजा हुन्थ्यो, शासन गर्थ्यो, जानै पर्ने थिएन। हित नभएको भए लोक भए, तिनलाई कसरी हित गर्ने त भन्दा रामको चरित्र सुनाएर, रामका चरित्रको बारेमा जानकारी गराएर यिनलाई हामीले प्रजा बनाउनुपर्छ भनेर उहाँले रामायणको नेपालीमा उल्टा गर्न प्रयास गर्नुभयो र नारदमा गएर प्रारम्भ गर्नुभयो लोकको हितम गरौँ भनेर। किनभने हित अधिकार नभएको व्यक्ति लोक हुन्छ, त्यो लोक चाहिँ दास रैती हुन्छ, प्रजा चाहिँ के भने मालिक हुन्छ, शासन गर्ने अधिकार राख्छ।
हुन्छ, अब अन्तिममा एउटा मैले क्वेसन गरेँ, जस्तै अब यो अहिलेको परिवर्तित अवस्थामा चाहिँ हजुर प्रदेशको सभापति हुनुहुन्छ, नजिकै हामीसँग प्रदेश सरकार पनि छ, पुरानै गठबन्धनमा चलिराखेको छ, सरकार पूर्ण पनि छैन, एउटा चाहिँ मन्त्री खाली पनि छ। यो अवस्थामा चाहिँ अहिलेकै गठबन्धनमा जाने कि अथवा चाहिँ अर्को गठबन्धन फेरि जाने कि अथवा चाहिँ अहिलेको सरकारप्रतिको तपाईँको धारणा के छ, कसरी काम गरिरहेको छ भन्ने बारेमा छोटो भनिदिनु भयो भने अनि सकौँला।
अब हामी के भनेदेखि अहिले हामी यस गठबन्धन बसेर पनि हामीले केही हाम्रा साथीहरू मन्त्री बनायो, हामीलाई केही अब गठबन्धनका साथीहरू मन्त्री बन्यो होला नि, त्यो आफ्ना निजी कुराहरू भए, तर हामीले देशलाई समाजलाई के दिन सकेनौँ। हाम्रो गण्डकी प्रदेशको एउटा गौरव के हो भने यहाँको आध्यात्मिक साधना केन्द्र निर्माण गरेर यहाँका आध्यात्मिक स्थानहरूलाई हामीले उपयोग गर्न सक्ने हो भने हाम्रा नेपालका कुनै पनि युवाहरू, हामी नेपालकै सबै युवाहरूलाई हामी हाम्रो चाहिँ यहाँ गएर रोजगार दिन सक्ने, धनी बनाउन सक्ने सामर्थ्य हामीसँग छ। म तपाईँलाई भन्न चाहन्छु, अहिले पनि हिमालयमा हाम्रो यही गण्डकी प्रदेशको अन्तर्गत यो अहिलेको हिमालयमा गुफाभित्र चाहिँ हजारौँ मान्छेहरू सन्त महात्माहरू छन्, जसको विचारले संसार सञ्चालित भइरहेछ। त्यहाँ साधना हुन्छ, तप हुन्छ, ज्ञान हुन्छ, योग हुन्छ, सबै कुरा भइरहेछ। त्यो ठाउँमा मान्छे आयो भने शान्तिको अनुभव गर्छ। अस्ति हामी उदाहरण दिन चाहन्छु, अस्ति हाम्रो गुरुसँग हामी यो के ताल अरे त तिलुची ताल, मनाङको तिलुची तालमा हामी गयौँ। त्यहाँ एकदम चारैतिर पुरै हिउँ परेको छ, तर त्यो भित्रको त्यो ताल चाहिँ यति सफा छ, त्यसको कुनामा ठाउँ ठाउँमा गुफाहरू छन्। हाम्रो गुरु त्यहाँ 8 वर्ष बसेर ध्यान गर्नुभएको रहेछ, हामीलाई त्यो देखाएर लिएर आउनु। त्यस्तो अनमोल ठाउँहरू हामीसँग यहाँ कति छ, शालिग्राम छ। शालिग्राम संसारमा कहीँ पनि मन्दिर मूर्ति कहीँ बन्यो भनेदेखि त्यो ठाउँमा पूजा गरेर राख्ने चलन छ। हाम्रा यहाँ त्यसै पाइन्छ, त्यसलाई हामी त्यसै हामीले महत्त्व बुझेकै छैनौँ। हाम्रा यहाँ चाहिँ के अरे यो प्राकृतिक रूपले दिएका कति कति सुन्दर सुन्दर ठाउँहरू छन्, यहाँ आएर मान्छे बसेर मनमुग्ध हुन्छ। त्यसलाई ध्यान बनाउने, साधना गराउने, योग गराउने, निरोगी बनाउने पद्धति हामीसँग छ। त्यसलाई हामीले दिन सक्यौँ भनेदेखि कोही पनि मान्छे उपचार गर्न क्यान्सर भयो भनेर अमेरिका जाँदैन, हाम्रो यहाँ आउँछ। हामीसँग सञ्जीवनी बटी पनि यहीँ छ हामीसँग। उसलाई हाम्रो इतिहास पनि छ नि, हाम्रो लक्ष्मणलाई चाहिँ के बचाउनु गरी त सञ्जीवनी बटी हामीले यही ठाउँबाट हो। हामीले त्यो सञ्जीवनी बुटी जहाँ हनुमानले लिएर गए त्यही ठाउँमा हामी हनुमान धाम बनाउन हामी लगाइरहेको छौँ। हामीसँग यति धेरै चिजहरू छ, त्यसलाई हामीले उपयोग गर्न पाउने हो भने जो हामीले चुनाव लड्न जानुभन्दा पहिले हाम्रो सङ्कल्पमा हामीले त्यो लेखेर जनताको सामने प्रतिबद्धता व्यक्त गरेर हामी गएका हौँ। सरकार आयो, सरकार आएपछि त्यसतर्फ ध्यान दिन सकेन। अथवा म अर्को पनि तपाईँलाई भन्न चाहन्छु, हाम्रो बारेमा जानकारी भएन भने, सुखराज शर्माका बारेमा तपाईँलाई जानकारी भएन भने तपाईँले चाहिँ मेरो बारेमा तपाईँले के गर्ने के थाहै भएन। मैले मेरो बारेमा मैले जानकारी पाइनँ भनेदेखि मैले तपाईँको बारेमा मैले के भन्ने? अहिले हाम्रो गण्डकी प्रदेशको बारेमा, नेपालको बारेमा हाम्रो कहीँ पढाइ हुँदैन। नर्सरीदेखि त हाम्रो पिएचडीसम्म गर्ने हाम्रा पाठ्यपुस्तकहरू, हाम्रो प्रविधिहरू छ। कुनै ठाउँमा नेपालको बारेमा पढाइ हुँदैन। नेपालको बारेमा पढाइ नै हुँदैन, कसरी जान्ने उसले? अनि सुविधा त अमेरिका पाइन्छ, त्यहाँ गएर सिस्टमले काम गर्छ भनेर सबै कुरा थाहा पायो, युरोपमा के हुन्छ भने थाहा पायो। सबै युवाहरू 12 क्लास नपढिएसम्म उयो अनाडी छ, 12 क्लास पढेपछि पहिलो शर्त मलाई विदेश पठाइदियो।
राम्रो बिहा गरौँ, राम्रो ठाउँमा जाऊँ, राम्रो गरौँ, यस्तो छ, कोही छैन, मागै छैन, मलाई विदेश पठाइयो। के कारणले भयो? आफ्नो बारेमा जानकारी नभएर। हामीले त्यो कुराहरू गण्डकी प्रदेशको चुनावमा जाने बेला हामीले सबै भनेको थियौँ, तर यो सरकारबाट हामी त्यो काम गर्न सकेनौँ। त्यस कारण अहिले सरकारमा हाम्रै साथीहरू छन्, हामीले गरेर भने पटक पटक भन्यौँ, उहाँहरूलाई पनि कस्तो भने सङ्घीयता त बनाइयो, अधिकार जति बाँडफाँड गर्यो त्यति तल्लो तह बलियो हो, यो अधिकार केन्द्रमा राखियो। अनि केन्द्रमा राख्नु उनीहरूले के गर्यो, कुनै कुनै भएको बजेट खर्च गर्दा पनि उहाँहरूलाई जनतालाई साथमा लिएर जाने आधार तयार भएन। त्यस कारण उहाँहरूले जनतालाई केही परिणाम दिन सक्ने गरी काम गर्न सक्नु भएन। नराम्रो गरेको कुरा हामीलाई थाहा छैन हामीलाई, तर राम्रो गरेको भएर भन्ने कुरा हामी अहिले दाबीका साथ भन्न सक्दैनौँ। कारण यहाँ पनि अधिकार चाहिँ केन्द्रले राख्यो, जनता यो व्यवहार अधिकार व्यवहार तल्लो तहमा अधिकार दिने काम गरेन। यो सबै भएको कारण लोकतन्त्र प्रजातन्त्र छोडेर लोकतन्त्र गएको कारण सबैको कारण एउटै एउटै जड हो, सिद्धान्त छोडेपछि प्राण नभएको शरीर के हुन्छ? मेरो बाउ कति प्यारो हुन्छ तपाईँलाई थाहा छैन, तपाईँको बिहा पनि प्यारो, मेरो पनि बिहा प्यारो, तर प्राण छोड्यो भने बाबुको शरीर हामी मुख छोड्छौँ, गनाउँछ भनेर। अहिले बाघको शरीर पाउँछ कति जाति हुन्छ, प्राण नभएको शरीरलाई गनाउँछ र लिएर हामी दाह संस्कार गर्छौँ। 15 मिनट पनि हामीलाई ढिलो हामी ढिलो गर्न चाहँदैन। किन प्राण नभएको मान्छे हो? त्यस्तै सिद्धान्त नभएको, प्राण नभएको शरीर, सिद्धान्त नभएको पार्टी त्यस्तै हुन्छ। उदाहरण पनि भयो, हामी सिद्धान्त छोडेको हुनाले हामी त्यस्तै बन्यौँ। र अहिले हाम्रो नेता 5-5 वर्ष भएको प्रधानमन्त्री भएको पार्टी सभापति त्यत्रो हालत भयो, हामी कसैले के गर्न सकेनौँ, बचाउन सकेनौँ। त्यो मात्रै होइन, हामी देश कहाँ पुगेछ, हाम्रो परराष्ट्र मन्त्री छ बहालवाला, 5-5 वर्ष प्रधानमन्त्री भएको पार्टी सभापति छ। उहाँहरूलाई आक्रमण हुँदाखेरि न बाहिरकाले कसै सहानुभूति भने, न देशभित्रको कसैले कसै गरे भनेर सहानुभूति गरे। केवल गण्डकी प्रदेशले हामीले शेरबहादुरलाई त्यस्तो हुन्छ, यो चाहिँ दुःखपूर्ण छ, छानबिन गरेर कारवाही हुनुपर्छ, हामीले पहिलो विज्ञप्ति निकाल्यौँ गण्डकी प्रदेशका तर्फबाट। त्यस हुनाले यो केले बनायो भन्दा हामी सिद्धान्त छोडेका कारणले। हामीलाई पनि त्यो आँट केले आयो भने सिद्धान्तमा फर्कन पर्छ भने हाम्रो त्यो विश्वास हुनाले हामीले त्यो आँट आएर हामीले भन्न सक्यौँ, अरू कसैले भन्न सकेनौँ। शेरबहादुरले आफै मनोनीत गरेका केन्द्रीय सदस्य 180 जना छन्, उहाँले आफै बनाएको। म अहिले उहाँले मनोनीत गरेको मान्छे होइन, उहाँका तर्फबाट मलाई नआउने भन्दा पनि म चुनावमा, तर मेरो सभापति भएको हुनाले मैले संस्थागत रूपबाट मेरो सबभन्दा नजिकको मान्छे, मैले आदर गर्नुपर्ने मान्छे, उहाँको निर्देशनमा बसेर काम गर्नुपर्ने मान्छे म हुँ। हामीले त्यो अनुभूति काम गर्छौँ। तर जसले उहाँलाई नियुक्ति गरेर राख्नुभयो उहाँले कसैले उहाँका प्रति के एक शब्द बोलेन। यो केले बनायो भने सिद्धान्त छोडेपछि, आफूलाई नचिनेपछि। हामीले पहिले आफूलाई चिनौँ, आफूलाई पढौँ, अनि अरूलाई बुझाउनु प्रयास गरौँ, आफ्नो देशको बारेमा पढौँ, आफ्नो आफ्नो गर्नुको बारेमा पढौँ। अनि हाम्रा सबै युवाहरू बाहिरबाट यहाँ आउँछन्, हाम्रो सम्भावना हेर्छन्, यहाँको चिजवस्तुहरू उपयोग गर्छन्, त्यसबाट पैसा आर्जन गर्छन्। हामी अमेरिकन मान्छेलाई, अमेरिकनहरूलाई रोजगार दिन सक्ने सामर्थ्य गण्डकी प्रदेशमा छ। म तपाईँसँग छोटकरीमा म यो भन्दाखेरि म भन्न चाहन्छु, अमेरिकनहरूलाई तब हामी गण्डकी प्रदेशका मान्छेले रोजगार दिन सक्ने सामर्थ्य हामीसँग छ, प्राकृतिक सम्पदा त्यति हामीसँग छ, आध्यात्मिक स्रोत साधन त्यति हामीसँग छ। तर त्यसलाई हामीले हाम्रो बारेमा कहीँ हामीले प्रश्न गरेनौँ। त्यो गरौँ, बेला आएको छ। त्यहाँ प्रजातन्त्रमा मात्रै त्यो हुन्छ, लोकतन्त्रमा हुँदैन, कम्युनिजममा हुँदैन, लोकतन्त्रमा हुँदैन। लोकतन्त्रमा नेता मालिक हुन्छन्, नेता मालिक भएर नेता सेवक हुनुपर्छ। राजा राम सेवक बने, कहिले राजा बनेन। त्यही अहिले पनि हामी कति हजारौँ हजारौँ वर्ष, लाखौँ वर्षपछि नै राम राज्यको कल्पना गर्छौँ हामी। अरू बिचमा कति राजा भयो कसको नाम किन लिँदैन भने अरू सबैले राजा मालिक बने, रामले चाहिँ सेवक भएर काम गर्यो। प्रजातन्त्रमा सबै सत्तामा बस्नेहरू सेवक हुन्छन्, मालिक हुँदैन। अनि शेरबहादुर चाहिँ मालिक होइन, सेवक हो। म गण्डकी प्रदेशको सभापति छु, म मालिक होइन, म सेवक हो। अहिले हाम्रो सुरेन्द्र पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, उहाँ मालिक होइन, सेवक हो। त्यो भावना राखेर हामीले काम गऱ्यौँ भनेदेखि जनता पुरै हाम्रो साथमा रहन्छन्। जनता साथमा लिएर हिँड्ने हरेक विकास, हरेक कुराहरू, हरेक परिणाममुखी हुन्छ। अनि चाहिँ हाम्रो बाहिरका भाइ सब फर्केर आउँछन्, किन उहाँ पाउनु यहाँ पनि पाउँछ सबै कुरा, आनन्द पाउँछ, सबै कुरा पाउँछ। त्यो हुनाले एकमात्र उपाय हाम्रो विरासत हो। विरासत नेपालको विरासत हो त्यो। राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता नेपालको विरासत हो, काङ्ग्रेसको मात्रै होइन। काङ्ग्रेस कोही पनि नभने हुन्छ, तर यसलाई बचाउन सक्यौँ भने देश त्यसै सिद्धान्तले बनाउँछ। अहिले काङ्ग्रेसले त्यो सिद्धान्तले हिँडेको यसमा यसको वरपर देश घुमेको थियो, काङ्ग्रेसले बचाएको थियो, हरेक कुराको समस्या समाधान दिएको गराएको थियो। आफ्ना मान्छेहरूलाई गएर भ्रष्टाचार परे हाम्रो कहाँ पनि गएर कारवाही गरेर पनि गराएको थियो। आफ्नो मान्छे फाँसी, हाम्रो मान्छे फाँसी पनि चढे र हामी प्रजातन्त्र बचाएका थियौँ। हाम्रो मान्छे फाँसी भीमबहादुरहरू हाम्रो फाँसी चढेको पनि तपाईँलाई थाहा छैन नि। तर हामी देश बचाएका छौँ। तर अहिले हामी सत्तामा बस्दा पनि, पाँच पाँचपल्ट प्रधानमन्त्री हुँदा पनि आफ्नो रक्षा गर्न सकेनौँ, आफ्नो कार्यालय सिंहदरबारको रक्षा गर्न सकेनौँ, सर्वोच्च अदालतको रक्षा गर्न सकेनौँ। अब हामी जनतालाई के गर्छौँ भने के कारण त्यस्तो अवस्था हामी पुग्यौँ भनेर हामीले आफूलाई टटोल्दाखेरि हामी सिद्धान्त छोडेका कारणले हामी सिद्धान्तमा फर्कौँ, देखेका छौँ भने माफी मागौँ, अब प्रतिबद्धता व्यक्त गरौँ, गल्ती नदेखाउने गरी प्रतिबद्धता व्यक्त गरेर हामी जाउँ। फेरि देश काङ्ग्रेसले नै नेतृत्व दिन सक्छ। यो समस्याको समाधान काङ्ग्रेसले गर्छ। सत्तामा जो आए पनि हुन्छ, जो आए पनि हुन्छ, काङ्ग्रेस जानु पर्दैन, जो आए पनि हुन्छ, तर सुरक्षा सबैको हुन्छ।